My God, हे भगवान, के हो यो हालत?
What is this?
टमाटर पिस।
खाने बेला कहाँ मर्या थिइस्?
Hey, listen up.
होइन, एक्लै एक्लै के गरिरहेछस् गफ?
नथिङ यार, हामीलाई पनि थोडा थोडा भइगएछ प्यार। कुखुरी कहाँ?
बासी भात खा।
खोइ बासी भात।
बिरालोले खायो।
नबोल्न भयो यार, भयो। हालो हालो के?
भोलि तेरो बिहे।
पर्सि दुलाइले।
ए चुप लाग्न ओए।
ओके। ABCDEFGHIJKLMNOP बारीमा गोपी, गोपी चोर्न जाँदाखेरि किचकन्डीले छोपी।
अबुई! अब त भयो यार, नबोल्न।
वाइ? किन?
मलाई हैरान नपार्न तिमी न।
Because I have got sense. Do you have sense? Please keep silence.
Everybody silence.
Everybody silence.
तिमीले मलाई छोडेको दिन त दिउँसै सूर्य अस्तायो, एकछिन त के भनौ र खोइ, ए धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौँला र। ल यीबाट गा।
यीबाट हुन् त बा। इसाराले बोलाउनु पर्दैन, माया भए फकाउनु पर्दैन। नबाट बा।
ए नबाट?
हो।
नरिसा उमेतिनी ज्यू, नरिसा उमेतिनी ज्यू, खुट्टैमा ढोकिदिन्छु म त ज्यू ज्यू, ए खुट्टैमा ढोकिदिन्छु म त ज्यू ज्यू। अब तैँले ऊबाट गा।
ऊबाट हो नि त बा। ऊबाट, ऊबाट हो कि नै? ऊबाट।
गा न छिटो।
ऊबाट हो नि। ए बा, मलाई त ऊबाट आउँदै आएन, के गरौँ?
ला यो गर, तेरो यति पनि ढङ्ग छैन। मैले तँलाई कति सम्झाऊँ, हाँ?
तिमीले सम्झाउन ओर्न पर्दैन बा, म आफैले जानेछु, बुझ्यौ?
जानिस् अब, जब एउटा गीत फर्काउन नसक्नेले धेरै जाग। तँलाई त।
अँ, तिमी पनि त अनि अस्ति नै त डाँडा गरे काकीसँग दोरीमा हारेका थियौ के रे, मलाई मात्रै भन्छन् त्यसै।
बाउका कुरा काट्न मात्र आउँछ तँलाई, अरू केही आउँछ, हाँ?
अँ, तिमीलाई मात्रै आउँछ नि, खालि हानेर मात्रै भ्याउने भए। पह, मलाई नहान है फेरि, अहिले खाउला।
के खाउला भनेको, हाँ? तेरो बाउलाई? तँलाई त।
केही होइन के बा, मैले चा पकाउँछु अनि चा खाउला पो भनेको नि।
ल जा उसो भए चा पकाएर ले।
अनि चा पकाउनलाई चिनी पनि त हुन पर्यो नि भित्र।
भागेको मान्छे त्यही भन्ने, अहिले पनि त्यही भन्ने, केही नयाँ त भन्।
ए, यहाँ बसेर जस्तो सुकै तिम्रो पिटाइ खान भन्दा भित्र जान्छु, आनन्दै हुन्छ।
यसलाई त के गर्ने हो?
अब ह्यान्डसमै त छु त गर, के भन्नु पर्छ र त? फेरि के आयो अर्को? मलाई त लाज लाग्यो। होइन, यो टिकटकमा कमेन्ट गर्ने मान्छेहरू नि कस्ता कस्ता हुन्को, लाज सरम छैन भने यिनीहरूलाई। हुन त म जस्तो अलि ह्यान्डसम मान्छे अब कहाँ देख्नुहुन्छ र यिनीहरूलाई।
के भयो my one and only son? What are you doing here?
यहाँ जे भयो नि तिमीलाई के भयो त? यहाँ टिकटक चलाउनु लागेको देखाएनौ र?
जब टिकटक चलाएँ भन्दैमा आफ्नो ड्याडीलाई बिर्सिने, you are very very स्वार्थी मान्छे।
भएको भए नरिसाउ, बरु अब तिम्रो नि एउटा टिकटक बनाइदिन्छु।
Okay okay, I am ready. ल बनाइहालौँ।
अब बनाउँछु त भनिहाल्यौ, तर के पो बनाउँछौ त? अँ, यसो गरौँ।
कसो गरौँ? ल बनाऊँ। I am very very हतार।
ल, अब तिमी जाँड खान नपाएर पानी खाएझैँ गर, मैले चाहिँ यो पानी पानी हो गई भन्ने गीत बजाउँछु, त्यसपछि आजकलका जडाहरूको पीडा भनेर राखौँला।
धैत, रक्सी खान नपाएको पनि कसैले राख्छ? अलि शानसित खान पाए पो राख्ने। अब मैले यो रक्सीलाई धरापमा पारेर टिकटक बनाउन सक्दिनँ।
या छोडिदेऊ, म पनि सक्दिनँ टिकटक सिकटक बनाउन। अनि यसो बुढाले रहर मान्लान् भनेर भनेको त उल्टै निहुँ खोज्छन्।
धैत, ननसेन्स, योले बनाउन पर्दैन, म पनि आफै टिकटक बनाउँछु।
भयो भयो, बनाऊ, हामी नि आफ्नै चलाइन्छ बसिन्छ।
मतलब त हुन्छ त गर,
ल हजुर ल, एले एलाई बिले बिलाई फलो गर्नु, बिले बिलाई बिले बिलाई सिले सिलाई, ल फलो गर्नु हजुर, फलो गर्नु। आहा, मलाई हगुवाजीले फुल पठाइदिनु भएछ। आहा, ल मेरो हगुवाजी टपमा हुनुहुन्छ है, मेरो हगुवाजी टपमा गएर हगुवाजीलाई follow unfollow follow unfollow follow unfollow गर्नु। ल ल ल, हगुवाजीको फ्रेन्डमा गएर 5 जनालाई साथी बनाउनुहोस्। ल जानुहोस् जानुहोस् जानुहोस्, गइहाल्नुहोस्, फलो गर्नुहोस् फलो गर्नुहोस् फलो गर्नुहोस् फलो गर्नुहोस् फलो गर्नुहोस्।
तेरो बाले आमालाई फलो गर्ने के हो यो फेरि फलो गर्ने भनेको?
केही होइन है साथीहरू, केही होइन, हाम्रो ड्याडको एक्टिङ मात्र हो, हामी यसो रमाइलो गर्छौँ।
तँलाई रमाइलो, तँलाई त
ल है मेरा मुटुहरू, यहाँ त एक्टिङ त कडै भयो जस्तो छ। मैले एकछिनमा आउँछु है लाइनमा, एकछिनमा। ल ल ल,
होइन। यो के गरेको हँ? म बुढोले दाउरा बोक्याउँछु बोक्याउँछु, यो पनि के गर्छ गर्छ।
टिकटकमा लाइभ आएको क्या बा, अब हजारवटा फलोवर्स भएपछि लाइभ आउन मिल्छ। हुन त जब 53वटा फलोवर्स भएकोलाई के थाहा।
त पहिला जन्मेको कि म पहिला? बाउलाई सिकाउँछस्?
ए बाउ, यसरी प्याट्ट प्याट्ट नपिट्ने गर क्या। टिकटकमा लाइभ बस्यो भने त्यहाँ फुल पठाइदिन्छन्, त्यो फुल बेच्यो भने फुलबाट पैसा आउँछ के, अनि हामी धनी भइन्छ।
कमाउँछस् पैसा भइस् धनी, कोही नभएको जात्रा यही हाँडी गाउँमा देखाला नि अब।
भयो भयो बा, धेरै नहेप, पछि कमाएर पाल्ने मैले नै हो तिमीलाई।
कमाएर पाल्ने भन्दा पनि तिमीले मलाई कहिले बे गरेर लाने? यहाँ घरमा बेको कुरा गरेर हैरान पारिसके।
हौ थुक्क तेरा जोबान, कुन चाहिँ हरिलन्टुसँग कुरा गर्दैछस् हँ? अझ बिहे गर्ने पनि भन्दैछ।
हे यिनी आमा पनि जहिले रिसाउँछिन् के।
किन नरिसाउनु त? आफ्नै आँखा अगाडि कुन चाहिँ तेरो पहिला बिहे गरौँ भनिस् हँ?
हे टिकटक बनाएको हो के, लिपसिङ मात्र दिएको, त्यसै झिझिहाल्छिन्।
ए भनेपछि कुरो त्यस्तो पो हो। म त
तिम्रो त केही काम छैन, खालि रिस मात्र बाह्रमाना।
चुप लागिहाल। थुक्क तेरा जोबान, आफ्नो आमासँग पनि कस्तो व्यवहार गर्ने कस्तो बोल्ने भन्ने कुरा अलिकति पनि थाहा छैन तँलाई।
तिमीलाई पनि त छोरीसँग कस्तो व्यवहार गर्ने भन्ने थाहा रहेनछ क्यारे।
सानैदेखि पालेर हुर्काएर यत्रो बनाएर आज मेरो टाउकामाथि टेक्ने तैँले हँ?
ल मैले के गरेको थिएँ र? जब एउटा टिकटक बनाउँदाखेरि नि यति रडाएको।
लु भयो, छोड्दे मुन्द्री, बरु मेरो पनि एउटा राम्रो टिकटक बनाइदेन।
आँखो टिकटक यत्रा बेर गाली गर्छिन्, अहिले आफूलाई सर्ट पर्दा त अझै बनाइदिए गरे।
ए बनाएपछि त राम्रो हुन्छ नि, अब डोको त सिगारेपछि राम्रो देखिन्छ। कुरा गर्छन्।
ए बहिनी, हामी यस्तो काम गरेर खाने मान्छेलाई किन मेकअप सेकअप लाउनु पर्यो र?
एकैछिन नकराइ बस न काइला दाई, तिमीलाई म कस्तो बनाउँछु यहाँ हेर्दै जाऊ न।
के हेर्न पर्यो र योभन्दा ठुलो रमिता? काम गर्न बोलाएर यत्रो धमसा।
तिमीलाई आजको ज्याला दिए भएन, फेरि तिमी भाइरल भयो भने त पैसै पैसाको बर्सात हुन्छ नि।
ए पैसा पैसा आउने भए त जे जे बनाउने बनाऊ।
बल्ल यिनले कुरो बुझे, अघि नै कुरो बुझेको भए त यस्तो हुन्थेन नि।
ल ल बहिनी छिटो गर, पैसाको नाम सुन्ने बित्तिकै त भाइरल हुन हतार भइसक्यो।
हो काइला दाई, यो टिकटक भन्ने जातै यस्तै के, तिमीलाई मात्र होइन यो पुरै संसारलाई हतार छुट्छ। ए काइला दाई, तिमीसँग त एक जोड मात्र लुगा छ, यसरी हुन्न है।
अब म गरिब मान्छेले कति पो कमाउँछु र कपडा किन्न सक्छु।
ए काइला दाई, तिमीले कुरै बुझ्दैनौ के, अलिअलि आम्दानीको लागि केही खर्च पनि त गर्नु पर्यो नि।
ठिक भन्यो बहिनी, राम्रै आम्दानी हुन्छ भने त 10 जोड लुगा किन्छु नि झुङ्गा मसार्दै।
ल ल भइहाल्छ, धेरै नआत्त्यौ।
Everybody silence!
Everybody silence.
ल भयो, यति भएपछि आजको कन्टेन्ट पनि भयो, अब अपलोड गर्नुपर्छ।
आइया बाबै कस्तो नराम्ररी लडे नि।
अलि भुइँमा हेरेर हिँड्न सक्दिनिस्? आँखा साखा कहाँ छन्?
बाउलाई क्या हो?
फुली, मेरो फुली पनि हरायो, मेरो मोबाइल पनि कहाँ गयो हेर्न दैछु रे। मलाई त मार्छिन् आमाले। टिकटक बनाउनलाई नयाँ लुगा ल्याएको सबै बर्बाद भयो।
भयो भयो नाच्ते, अब यही हिलोमा रोपाइँ गरेको भनेर हाले भयो के रे टिकटकमा? तँलाई भिडियो भयो भइहाल्यो।
त्यत्रो 250 हालेर किनेको कपडा लाएर मैले रोपाइ गर्छु क्या?
उसो भए जान त घर गएर धोएर टिकटक बना, टन्टै साफ।
खुबै मैले आजको भिडियो अपलोड गर्न परेन, मसँग एउटा कन्टेन्ट नै छैन।
अब यसो अरे नि सुख छैन, उसो अरे नि सुख छैन, आ मेरो टाउकामा नाच।
ए साँच्चै तेरो टाउका नाच्यो भने त भाइरल हुन्छ होला।
खुब यस्तो पो भनिदिइरहेछ है मलाई।
पक तँलाई खुब म यसरी हिलोमा लडेको बेलामा मलाई गाली गर्दो रहेछ। तँलाई मेरो आमालाई नभनेर।
या यो केटीको जातलाई बुझ्नै नसकिने, कहिले के भन्छन् कहिले के भन्छन्, फेरि रुन पनि बेरै नै। हामीलाई बाल मतलब आफूले अपलोड गर्न ढिला भइसक्यो।
भा छैन ढिला सिला, बल्ल साँझ पर्न लागेछ, अलि राम्रोसँग मिलाइकन खिच है काइला।
भइहाल्छ नि बजै, तर हजुरको अनुहारमा चाहिँ अलिक मेकअप नपुगे जस्तो छ।
चाहिँदैन हो काइला मलाई त्यस्ता मेकअप सेकअप, अलि राम्रोसँग मिलाइकन खिच्न हौ।
अलिक लाइट नमिलेर हो कि लास्टै कालो कालो आछ।
लु कसरी मिल्छ भन् त, तेरै मोबाइल कालो होला नि, यति राम्रो अनुहारलाई कालो पो भन्दो रहेछ।
कस्तो तिमर्केको बजै हो, कालो भएपछि त भन्न पर्यो नि।
केही नभनेर खुरुक्क गइहाल। यस्तो राम्रो जवानी भएको अनुहारलाई खुब कालो सालो पो भन्दो रहेछ, अझ मेकअप सेकअप लाउन भन्ने। तँ जान्छस् कि दिउँ? हँ,
भयो तिम्रो टिकटक सिकटक बनाउनु छैन मलाई।
तेरो टिकटक सिकटक पनि चाहिएन मलाई।
कस्तो छुच्ची बुढी रहेछ नि यो बुढी त, मरि पनि आउनु।
के भनिस् र? यसलाई त मलाई त तेरा जोबान। गाउँका ठुला बडा भलाद्मीहरूलाई त इज्जतै गर्न आउँदैन आजकलका नौटङ्कीहरूलाई। लु तिमी फेरि को हौ नानी, कहाँबाट आयौ? अब पुरै हिलै हिलो छौ त।
लु चिनेनौ क्या आमा, म तिम्रो छोरी मुन्द्री हो के?
हँ होइन, तैँले फेरि यो के हालत बनाएको? भर्खरै त नयाँ लुगा लगाएर गइथिस् त,
टिकटक बनाउँदाखेरि खेतमा लोटेर मोबाइल पनि हरायो, मेरो फुली पनि हरायो आमा।
मरिहालेस्। यस्तो हालत बनाएर मेरो इज्जत माटोमै मिलाइदिस्।
माटोमा होइन के आमा, हिलोमा हो।
चुप लाग, जे बोले पनि भएछ।
बोलेको त त्यति राम्रो भएको छैन कि, त्यही पनि साँझलाई कन्टेन्ट चल्छ। अब लाइभमा गएर भन्ने त हो नि, लाइक गर, कम्मल गर, स्याहार गर, प्यार गर भनेर। आहा, हाम्रा घर कति राम्री नानी हुन्, पछिबाट हेर्दा त यति राम्री छिन्, अघिबाट कस्ती होलिन्। सुन्नु न, सुन्नु न, म पनि तपाईँसित नाच्छु नि है।
ल
आयो बेसरी नचायौ नि बुढा।
नाचिस, तँलाई गाउँका चेलीबेटी त देख्ने हुँदो रहेछ होइन? तँलाई टेस्ट गर्न पनि मैले यति सब गरेको, बुझिस्?
गर्छौ तिमीले मलाई टेस्ट? आफूले टिकटक बनाएर टिकटकमा भाइरल हुन खोजेका हौ के? तिमी कस्ता छौ हामीलाई थाहा छैन र गफाडी बुढा?
अब थाहा भयो चुप्प लाएर बस्न त, के तँलाई गाउँभरि चाहिँ थर्काउनु पर्छ र?
म बोलेर त गाउँ मात्र थर्केला, तर तिम्रो यो हरिगति देखेर त संसार थर्किन्छ टिकटक भरि। यी बेइज्जती बुढा।
तेरो बाउको बेइज्जत भयो भने तेरो बेइज्जत त भएको छैन नि। अनि तेरी आमाको रहेका साडी उपयोग भएछन्, के भएको छ र?
अब यति मात्र किन हो, भएभरका गाउँलेहरूका साडी, ब्लाउज, पेटीकोट सबै लिएर उपयोग गर्दैनौ त्यसो भए?
परे जे पनि गरिन्छ, मर्दको छोरो हुँ, डराउन्न, बुझिस्?
तिमी मर्द छोरो रहेछौ, तर म त मर्द छोरो रहन्छु के रे?
त्यो त तेरो अनुहारै देखेर थाहा हुन्छ नि। ए यसको बाउ त म पो भएँ। तैँले के भनिस् अरे मलाई? तँलाई रुक त।
रोक्ने त कुरै हुन्न, एकचोटि मोटर कुदेपछि कुद्यो कुद्यो।
होइन ए बाउ, किन यसो गरिरहेछौ? बाउ लाग्यो क्या?
डियर सन, तिम्रो बाउ is not mental.
अनि फेरि के गरेर आयो त्यो जातिपिति भिङ्ग्री?
अहिले चाहिँ सन टिकटकको लागि डिफ्रेन्ट कन्टेन्ट बनाउँदैछु के, इन्टरनेसनल लेभलको।
एउटा रक्सी त तिमीले लोकल लेभलकोले काम चलाउँछौ, बनायो कता इन्टरनेसनल लेभलको टिकटक कन्टेन्ट।
सन, तर तेरो बाउको पावर अझैसम्म थाहा रहन्छ। यस्तो कन्टेन्ट त मेरो बायाँ हातको खेल हो।
अब त्यति नै जाने भए मचाइदेऊ नि त तहल्का टिकटकमा। के सुनाछौ त मलाई?
तहल्का मचाउन त हुन्थ्यो, फेरि भाइरल भएपछि इन्टरभ्यू लिन आउँछन् के, त्यही भएर झ्याउ लाग्छ।
लाग्यो झ्याउ। नाटक हेर न नाटक, कति जानेका हुन्।
त्यही धेरै जानेर त your daddy is super star.
भयो बाउ, मैले तिमीलाई सकिनँ, जे जे बनाउन मन छ बनाऊ, म त गएँ।
तैँले मलाई कहाँ सक्छस् र, मेरो बाउले त सकेनन्। हेर्न डराएर गयो। अब प्र्याक्टिस सुरु गर्न पर्यो।
Everybody silence.
Everybody silence.
अब लु हेर्नुस् दर्शक वृन्दहरू, हाम्रो घरमा फलेको घिरमला कति राम्रो छ, कति ठुलो छ। हिजो पनि फलेको थियो, अस्ति पनि फलेको थियो, लु हेर्नुस् त आज पनि फलेको छ। यस्ता घिरमला त कति फल्छन् कति फल्छन्। लु हेर्नुस् त कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन हजुर?
होइन हो आमा, 10 दिनदेखि यही एउटा घिरौँलाको भिडियो बनाएर बसिरहेछु, के हो?
होइन त टिकटक हो कि के जातिको कन्टेन्ट बनाउनको लागि एउटै घिरम्लो खिच्दै राख्दै त गर्नु पर्यो नि।
हेर हेर यो घिरौँलाको हालत पुरै दुब्लाएर यस्तो भयो, यिनले त परानै खाइछिन् नि।
चुप लाग। अब यसको घरमा दिनदिनै घिरम्ला फलेछ भनेर दर्शकले रुचायो भने त मेरो लाइक त अरबौं खरबौं आउँछ नि। त्यही भएर त म दिनदिनै घिरम्लाको भिडियो बनाएर राखेछु।
घरमा पकाउने तिउन छैन, आउँछन् तिमीलाई लाइक कमेन्ट। अस्ति नै तिउन पकाम भनेको, हेर यसको हालत।
हौ थुक्क तेरा जोबान, तेरी आमा दुब्लाउँदाखेरि तँलाई चिन्ता परेन, अब यो घिरम्ला दुब्लायो भनेर तँलाई त्यत्रो चिन्ता पर्ने।
तिमी दुब्लाऊ मोटाऊ मलाई केही फरक परेन, यो घिरौँलो भएन भने त मै दुब्लाउँछु क्या रे।
तँलाई त जिन्दगीभरि खान नपाएरै मर्ने भइस। थुक्क तँलाई खानाको काल।
आफू भने 3 थाल भात घिच्छिन्, त्यो पनि टिकटकमा देखाइ देखाइ।
हौ त्यो त गर्नै त पर्यो नि। अब एक थाल भातले 5वटा टिकटकको भिडियो बन्छ।
ह्या यिनी आमाले त टिकटकमा लागेर मेरो बिल्लै गरिदिने भइन्। सबै साथीहरूले उहाँ भन्छन् खुम्चाइ बुढीकी छोरी भनेर।
छोरी भनेर नहेप समाज, मलाई पनि बाँच्न पाउने अधिकार छ। छोरी भनेर नहेप समाज, मलाई पनि बाँच्न पाउने अधिकार छ। गर्भमा छोरी छे भनेर थाहा पाएपछि पतन गराउन लगाउनेलाई धिक्कार छ। गर्भमा छोरी छे भनेर थाहा पाएपछि पतन गराउन लगाउनेलाई धिक्कार छ।
सही भयो है, अब यो भिडियो पक्कै भाइरल हुन्छ।
यो टिकटकको सुगन्धले पुरा संसार नै मगमगाइरहेको छ के काइल दाई।
मगमगाएछ त भन्यौ, तर अघि नैदेखि खार जस्तो के मगमगाइरहेछ?
ला, मैले त भित्र भात बसालेर आएको थिएँ काइल दाई।
ए डढेर त रहेछ नि मगमगाएको।
ला ला काइल दाई पुरै डढेछ, अब त खायो भात।
अब तिमीले पनि खायौ नि भात, यो टिकटकले गर्दाखेरि भोकै बसिने भयो।
ए काइल दाई नआत्त्यौ के, यस्ता भात सात नखाएर केही हुन्न। भोलि बिहान हामी सेलिब्रेटी भयो भने त ब्रेकफास्ट लन्च सबै 5 स्टार होटलमा बसेर खाइन्छ नि फेरि।
बहिनी दिउँसै सपना नदेखा, भोगाले टाँट परेको बेलामा भाइरल न साइरल।
ए नाच्देऊ कि काइँला दाइ, मेहनत गरेपछि त भइहाल्छ नि।
भइहाल्छ गरिहाल्छु भनेर मात्रै हुन्न के मेरा मुटुहरू। हेर्नु त मैले 1 करोड रुपियाँ कमाइसकेँ, अब तपाईँहरूले कमाउने कहिले? त्यही भएर सबैजना मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडी सबैजना मेरो लाइभमा आउनु है। यति भएपछि त आजलाई कन्टेन्ट नि पुग्यो, अब लाइभ जान पर्छ।
ए तैँले 1 करोड कमाइस्, अझै मलाई भन्यो छैनस्?
ए त्यस्तो होइन के बा,
कसो हो कसो होइन तैँले मलाई सिकाउँछस्? मैले भने मेरो छोराले के खाओ के खाइन भनेर सधैँ पेर गर्ने, यसले भने 1-1 करोड कमाउँदा समेत बाउलाई थाहा दिएन। हे भगवान्, मैले कसो गरौँ?
भाइरल हुनलाई पो भनेको बाउ, त्यसै रुन्छन्।
अघि नै भन्न पर्दैन, बेकार यत्रो आँसु खसेन मेरो।
अनि तिमीले अगाडि नै भन्ने मौका पनि त दिन पर्यो नि बाउ।
भयो भयो चुप लाग, कहीँ कतै भाइरल भइहालिस् भने एक जोड जडरीका कपडा ल्याइदिएस्, अरू त भाइरल भएपछि भनौँला।
ओहो छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भयो, अहिलेदेखि नै सपना देख्न नथाल बाउ, फेरि तुइएला।
सिधै भन्न भाइरल हुन सक्दिनँ भनेर। हुन त तँ जस्तो लुतेको बसको बात पनि होइन यो।
आफै लुते जस्ता छन् बुढा, अझ अर्कालाई लुते भन्छन्।
के भनिस्? अरूले अरूलाई जिस्काउँछ, लाटाले बाउला भनेको यही हो।
ठ्याक्कै यही त होइन, तर यस्तै यस्तै हो को काइल दाइ।
कहाँ त्यस्तै त्यस्तै भनेर हुन्छ र, मलाई त ठ्याक्कै यस्तै चाहियो।
त्यसो भए यस्तो कपडा यहाँ पसलमा पाइन्न, अब अनलाइनबाट मगाऊ काइल दाइ।
यो ड्रेसमा धेरैले टिकटक बनाइसके, अब हामी जेन्ट्सहरूको लागि यो कपडा बजारमा निकै चलेको छ।
यस्तो कपडा पो हो, ठिकै छ नि त। अब तिमीले लाऊ, मैले टिकटक बनाइदिउँला।
ए मैले त किनेर ल्याएँ त।
यस्तो कपडा पो हो, ठिकै छ नि त, तिमीले लाऊ, मैले टिकटक बनाइदिउँला।
हुन्छ आउनु त यहाँ बनाइदेऊ।
ल लाउ लाउ।
Everybody silence!
Everybody silence.
नमस्कार दर्शकबिन, म स्वास्नी पीडित सुरज घिमिरे र यति बेला हाम्रो यता न उता हातमा जुत्ता मिडियामा हाम्रो आज नयाँ मित्र हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आखिर तपाईँलाई एउटा शब्दले टिकटकमा भाइरल गराएरै छाड्यो है।
एउटा त एउटै शब्द हो कि, तर त्यो शब्द छ नि निकै भारी थियो, भारी छ।
आखिर तपाईँले टिकटकमा 1 करोड कमाएकै हो त?
1 करोडै कमाएको त होइन कि, मैले यसो मान्छे लैबा आउँछन् कि भनेर भनिदियो थिएँ। म त रातारात भाइरल पो भएछु त।
एक्कासी रातारात टिकटकमा भाइरल हुँदा तपाईँलाई अचम्म लागेन?
मलाई अचम्म त हाम्रा बा टिकटकमा साडी लाएर नाच्दा पनि क्यान भाइरल भएनन् भन्ने कुरा लाग्छ को।
ए उहाँ नै हो तपाईँको बुवा?
अब किन नआउनु नानी? अनि त्यो फुटो मेरो किमरामा आउँछ।
आउँछ को बा आउँछ, बरु तिम्रा यी चारवटा थोत्रा त सम्हालेर राख।
चुप लाग, यस्तो हिंसम बाउलाई त्यस्तो भन्छस्?
तपाईँले यस्तो मिडियाको अगाडि छोरालाई हात हाल्नु त भएन नि।
अब कहाँ हात हाल्नु नानी? अब यसको गाला मच्छर थियो त्यही मारेको पो होइन अगुल्टु?
हो बा हो, अब हाम्रा बा साह्रै दयालुका। अब हाम्रा बाले त यस्ता मच्छर छ नि, दिनमा 100 100वटा मार्छन्, फेरि त्यो मच्छर सधैँ मेरा गाला आएर बस्न पर्ने। है बा।
हो नानी।
ल ल पत्रकार सर, अब हाम्रो ड्याडको इन्टरभ्यू लिनुहोस्। मैले त दिउँसभरि 20-20वटा इन्टरभ्यू दिइसकेँ, मलाई त झ्याउला छ, म त गएँ।
ए तेरी।
ल ल नानी, अब मेरो इन्टरभ्यू लिउ त।
ल्याउ ल्याउ यो गुलाबको फुल म तिम्रो प्रेमीको तर्फबाट ल्याउ।
अब भित्रभित्रै हाम्रो माया प्रेम बसिहाल्यो। गाउँघर छरछिमेकीले के भन्दैनन् कुन्नि।
जसले जे भने पनि प्रिय, हाम्रो माया प्रेम अमर र अटल रहनेछ।
ल भयो है, गजब आछ।
लु यति भएपछि अब पनि हामी पक्कै भाइरल भइन्छ।
ओ भाइ खै देखा त देखा, नाकै फुट्ने गरी यो बुढाको रक्सीको गन्ध गनाउँदा पनि सहरै बनाएको।
कहाँ गनाउने? यो त मग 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 मग। आहा, तिमीले मेरो रक्सीलाई अपमान गर्ने?
चुप लाग बुढा।
हस्, अब यो टिकटक बनाउने चक्करमा कतिको गाली खान पर्ने हो।
आहा, भिडियो त बहुत राम्रो आएछ।
मेरो अनुहारले गर्दा त राम्रो आएको, नत्र त कहाँ यति राम्रो आउँथ्यो र।
आमामामा कति गफाडी बुढा हुन्। के तिम्रो भिडियो मैले यहाँ खिचे छैन र? बहुत गफ दिन्छन् त। थट।
ओके, यस्ता गफाडी बुढासँग बस्ने हो भने त हामी पनि बिग्रिन्छौँ।
अँ के जाम।
जाम जाम, अब गएर भिडियो पनि त अपलोड गर्नुपर्छ नि, फेरि साँझ यस्तो लाइभ पनि बस्ने होला। जाम हिँड।
हुन्छ जाम।
लौ, चाहिने बेलाको भाँडो नचाहिने बेलाको ठाडो। I don't like यस्ता मान्छे।
मान्छे जस्तो भए पनि त्यो पत्रकारले हाम्रो गाउँमा आएर तिम्री छोरीलाई जिस्काउन नपर्ने हो को बजै?
त्यसले मेरो छोरीलाई जिस्काउने हँ? त्यसलाई मैले त्यसै कहाँ छोड्छु र?
जिस्काउने मात्र कहाँ हो र, अझ के के जाति भनेर बोलाउँथ्यो रे, मस्की मस्की।
अझ त मस्केको पनि मेरो छोरीसँग। अब त्यसलाई जगल्टा सगल्टा केलाएर करङका भाटा साटा भाँचेर यो गाउँबाट लखट्नुपर्छ।
नपत्ता तिम्रै छोरीलाई सोध न, त्यहीँ छिर्यौ।
लु भन राक्षस नि, कसले जिस्कायो तँलाई?
ह्या जिस्केको होइन क्या, यसो बोल्दैमा के हुन्छ र? यो दैचौरेले त्यसै अर्काको कुरा काटिदिँदो रहेछ।
हेर हेर ठिक्क पारे कि यो पक्कै पनि त्यही केटासित लागेको हुनुपर्छ बजै।
भन, कोसँग लागिस् हँ? छिटो भन।
धेरै नगर है आमा, त्यसै अर्काको कुरा सुनेर मलाई जे पिटी भनिदिइरहेछिन्।
हेरै तैँले मलाई नभन, मैले जे देखेँ त्यही भने। खुब कुरा गर्दै रहेछ।
चुप लाग न, उसलाई मैले सम्झाउँदैछु, धेरै बोल्दो रहेछ।
झन् आफ्नै छोरी बिग्रिली भनेर भनिदिएको, कुकुरलाई घिउ त कहाँ पच्छ र?
फुक्क तेरा जोबन, यसले त मलाई त कुकुर पो भन्दो रहेछ। अब यसलाई पोख्ने रिस यसलाई पो पोखिदिन्छु त म त। यसलाई त मैले त भोलिदेखि यो बाटो हिँडिस् भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। यो राजेन्द्र लक्ष्मी सुब्बालाई कुकुर सुकुर पो भन्दो रहेछ।
अब दुनियाँले जे जे भने पनि मलाई भाइरल हुन छ, मैले जे पनि भन्छु र गर्छु।
अनि तपाईँले चाहिँ 1 करोड भेट्टाउनु भयो भने चाहिँ के गर्नुहुन्छ नि?
1 करोड भेटाएँ भने मैले फलामका दाँत ल्याउँछु। ल।
अनि 2 करोड भेट्टाउनु भयो?
2 करोड भेटाएँ भने मैले चाँदीका दाँत ल्याउँछु।
अनि 3 करोड भेट्टाउनु भयो भने?
अब 3 करोड भेटाएँ भने मैले सबै सुनका दाँत ल्याउँछु। ल।
अनि बचेको पैसा चाहिँ के गर्नुहुन्छ नि 3 करोडबाट?
है तरिका। ए भाइ, तँलाई के चिन्ता भयो जे गरे पनि? खुरुखुरु अरू प्रश्न सोध।
अनि तपाईँले यस्तो हुलिया गराएर कसलाई देखाउनु खोज्नु भएको?
उसो भए तैँले पहिला मलाई भन्, तेरो टिपी को कसले हेर्छन्? हँ?
जम्मा 20 सब्सक्राइबर छन्।
हो, तिनीहरूले हेर्छन्। मलाई बाल जसरी पनि मलाई भाइरल गरा, अरू मलाई थाहा छैन।
चुप लाग बुढा, यत्राको इन्टरभ्यू लेख्दा त म आफै भाइरल हुन सकेको छैन, तिमीलाई कसरी गराम?
अलि गतिलाको इन्टरभ्यू ल्याए पो हुन्छ, मेरो इन्टरभ्यू लिएन भरि कति भाइरल हुन्छ।
ल उसो भए भन्नुहोस् त एउटा डाइलग।
बिल्कुल सही कुरो गर्नुभयो, हामीले अनुरोध गरेछौँ के रे त।
अनि बुवा अन्तिममा केही भन्नु छ?
यति भनेपछि मलाई केही भन्न पर्दैन। हौ थुक्क तेरा जोबान भनेपछि त लुते बुढोले साडी लगायो नामर्द।
हाम्रा बालाई त्यस्तो नभन के बजै, अहिले फेरि हाम्रा बा भाइरल होलान् र बल्ल थाहा पाउली।
भयो त्यो तेरो लुते नाथे बाउ भाइरल। छि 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 थु बेइज्जती।
धेरै अर्काको कुरा नकाट के बजै, बरु मुन्द्री खै भन न।
ए गाउँले हो, मुन्द्री पहिला गए रे स्वास्नी पीडित युट्युबे पत्रकारसँग सबैले जानकारी पाऊ है।
हे भगवान, के सुन्न पर्यो यस्तो लाउन नि, बर्बादै भयो नि।
होइन, यी जगल्टे बजै कहाँ गइन्?
म त कुरै बुझिनँ।
अब बुझ्न त पर्छ त के आफ्नो छोरी हो चाला, मत्ताएर टाउका चढाएर राखी त्यस्तै हो।
होइन, त्यो झगल्टे बजाएकी छोरी त्यो पत्रकारसँग पहिला गएकै हो र?
अब किन नजस्तो आफ्ना छोरी चेलीले ठाउँमा राख्न पर्यो कर।
सही कुरा गर्नुभयो मिस्टर वैकुण्ठ ड्याडी, त्यो केटी त मलाई पनि लास्टै बिग्रे जस्तो लाग्थ्यो।
अब त्यो आइमै फेरि कुरै,
त्यो आइमाईको त कुरै छोड्नुहोस्, she is very very ugly. त्यतिको नराम्रो आइमाई त मैले संसारमै देखेकै थिएन भनेर कसरी भनौँ वैकुण्ठ ड्याडी?
साइलेन्स।
ABCDFGHIJKLMNOP बारीमा गोपी, गोपी चोर्न जाँदाखेरि किचकन्डीले छोपी।
अपुई, अब त भयो यार, नबोल्न,
वाइ? किन?
मलाई हैरान नपार्न दिन्दिन।
Because I have got sense. Do you have sense? Please keep silence.
Everybody silence.
Everybody silence.